लाग्छ नि, कुन चाहिँ आमालाई आफ्नो सन्तान भेटौँ लाग्दैन र। म त भगवान् साक्षी राखेर भन्छु, एक दिनको सपनामा नभेटेको दिन हुँदैन क्या। दिनौँ आफ्नो म एकदमै एकोहोरिन्छु कि काममा पनि के, सबैले भन्नुहुन्छ चिया खानुहुन्छ भनेर सोध्दै हिँड्छ नि सबै प्रायः होइन। मैले आजसम्म चिया लिनुहुन्छ भनेर कसैले सोधेको छैन कि।
कुरा हुन्छ?
कुरा हुँदैन, कुरा हुँदैन, तर मिस नगरेको कुनै पल हुँदैन कि।
उहाँहरूसँग कुराकानी कहिले पनि भएको छैन अहिले?
म छुटेदेखि कुराकानी भएको छैन, देखेको पनि छैन र भएको पनि छैन।
तपाईँले माया गर्ने
उनीहरूसँग छुट्नुको रिजन पनि यही हो, मेरो बिरामी नै हो। अब यस्तो थियो कि सँगै राख्ने स्थिति पनि थिएन, त्यस्तो स्टेजसम्म पुगिसकेको थिएँ कि म। अब जसले भोगेको छ उसलाई थाहा हुन्छ होइन, कतिपय त समाजलाई पनि थाहा छ, तर थाहा पाए पनि पहिले हेर्ने नजर र पछि हेर्ने नजर धेरै डिफ्रेन्ट हुँदो रहेछ क्या।
हेलो एभ्रिवान, जे फिटनेस। आज हाम्रो जे फिटनेस पोडकास्टमा यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ काम भनेको सानो ठुलो कुनै पनि भेदभाव नगरिकन जो चाहिँ आफूले सक्षम भएर गरेर देखाइराख्नु भएको छ। हाम्रो अगाडि हुनुहुन्छ चाँदनी सिस्टर। हेलो बहिनी।
हेलो।
के छ खबर?
ठिक छ मेरो।
ठिक छ?
हजुरको सुनाउनुहोस्।
मेरो पनि एकदम ठिक छ भन्नु पनि भएन, अहिले वेदर चेन्ज भइरहेछ, पानी परिरहेछ, घरिघरि भिजिन्छ, घाँटी एकदम दुखिरहेको छ। तपाईँलाई चाहिँ ठिक छ नि?
ठिक छ।
भिज्नु त भएको छैन नि?
भिज्यो नि, म हिँड्ने बेला झन् त्यत्रो पानी पर्यो।
अघि झन् आउने बेलामा पानी पर्यो भन्नुहुँदै थियो नि।
हजुर।
खोइ कहाँनिर बसिरहेको छु भन्नुहुँदै थियो होइन?
कमल पोखरी त्यहाँ होटलनिर, एउटा होटलनिर झरेर बसेको नि। हिँड्ने बेला पानी पर्यो होइन, अनि यहाँ पुगेपछि ठ्याक्कै फ्याट्यो कि पानी पनि।
अनि त्यही भएपछि चाहिँ छिटो छिटो आउनु पर्ने रहेछ होइन, यहाँ आउने बित्तिकै रोक्यो नि त।
हजुर, अलि अगाडि हिँड्थ्यो होला, नजिकै छ भने कि, अनि नजिकै भएपछि त गइन्छ होला।
ती त हो होइन। बसाइ असन होइन?
हजुर असन।
ए अनि अहिले के गरिराख्नु भएको छ?
अहिले त्यही हो, अब अहिले त 4-5 दिन लगभग भयो।
हजुर।
बिरामी भएर चाहिँ अलि अस्वस्थ भएर काममा नआएको।
अहिले सन्चो छैन हजुरलाई?
हजुर।
मैले दुःख दिएँ है?
होइन, त्यस्तो त छैन। होइन, भर्खर आएर मैले घर गएको थिएँ कि म घर गएर लगभग 1 महिना बसेँ योपटक, यसरी कहिले बस्थेन।
ए अनि त्यतिखेरसम्म चाहिँ अनि कसले यहाँनिर बिजनेस कसले गर्ने?
यत्तिकै बन्द।
ए बन्द।
हजुर। त्यो पसलै खोलेको भइदिएको भए त गर्नै पर्थ्यो, गाह्रो हुन्थ्यो। अब मेरो त रुममा पकाएर लाने हो नि त।
ए हजुरले चाहिँ घरमै पकाउने अनि लाने?
हजुर, रुमभित्र पकाउने अनि जाने, अनि लाने, फेरि सिद्धिन्छ अनि फेरि आउने, पकाउने लाने, त्यसरी।
घर चाहिँ कहाँ हो बहिनी?
सुर्खेत।
सुर्खेत?
हजुर।
सुर्खेत, ओ
बुलबुले तालको छेउमै। हजुर।
बुलबुले तालको
देउती बजै।
म सुर्खेत गएको छु, एकचोटि गएको छु।
हजुर।
एकदमै रमाइलो ठाउँ है।
एकदमै।
त्यहाँनिर तालहरू, त्यो बुलबुले ताल भन्नुभयो।
हजुर।
त्यो ताल एकदमै फेमस छ है।
हजुर हजुर, बुलबुले ताल, देउती बजै, काँक्री बिहार।
हजुर।
एकदमै।
अनि यहाँनिर चाहिँ असनमा चाहिँ आफ्नो त्यो जुन व्यवसाय गरिराख्नु भएको छ होइन, त्यो चाहिँ कति भयो?
3 वर्ष क्रस भयो, अब 4 वर्ष पुग्छ।
4 वर्ष भइसक्यो?
पुगेको छैन, पुग्छ, 3 वर्ष क्रस भयो।
ए अनि यो चाहिँ तपाईँले चिया नै बेच्छु भनेर चाहिँ कसरी सोच बनाउनु भयो कि अब हेर्दाखेरि पनि टक्क होइन, हिरोनी जस्तो होइन, मिलेको कलाकार बन्ने खालको जुन जिउ ढाल अनुहार हेर्दाखेरि त्यस्तो देखिन्छ। हजुरले त अब चिया पसल, एउटा चिया बिजनेस गर्नु सोच चाहिँ कसरी आयो त्यहाँनिर चाहिँ?
परिस्थितिले।
हजुर।
एकदमै।
होइन होइन, अरू पनि त बिजनेस छ नि त, धेरै बिजनेस छ, सब्जी पसल गर्नु सकिन्छ, फलफुल पसल।
गरेको एक दिन फर्स्ट दिन सुर्खेतबाट आयो है, अनि आइसकेपछि अब यस्तो म एकदम धेरै बिरामी थिएँ कि, एकदमै धेरै बिरामी हुने।
हजुर। बिरामी भन्नाले कस्तो बिरामी?
यस्तो प्लस रोगदेखि लिएर दुःखसम्म दुइटै भनौँ। भन्नाले अब चेकअप पनि गर्ने, अब चेकअप गरेर नहुने, अनि यो धामी झाँक्री हेराउनु पर्ने त्यस्तो हुन्छ नि, कम्पन्न हुने त्यस्तो पनि।
त्यस्तो मलाई अलिक क्लियर बुझिनँ।
कम्पन्न हुने भनेको यस्तो मान्छेहरूले बुझ्ने अर्को एउटा नेम छ कि अब देवी देउता शरीरमा चढ्ने काम्ने के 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 भन्नुहुन्छ नि त, मलाई चाहिँ त्यस्तो ऊर्जा आउने कि कम्पन हुने काम्ने।
ए हजुरको शरीरमा?
हजुर, त्यस्तो हुन्थ्यो। अनि एकदमै बिरामी हुने के।
हजुर। ए ए।
अनि त्यसपछि ऋण लाग्यो। बिरामी भएपछि त अब कसरी ठिक हुने, कहाँ गएर ठिक हुने भन्ने हुन्छ नि त।
हजुर।
दुवैतिर नै चेकअप पनि गरेँ, प्लस त हामी झाँक्री पनि गऱ्यो। अनि धेरै नै ऋण लाग्यो भनौँ।
हजुर।
अब कतिपय त मम्मीहरूले पनि गर्नुभयो। अब सबै कुरा मम्मीहरूमाथि मात्रै थोपेर पनि हुँदैन नि त।
त्यो चाहिँ तपाईँलाई चाहिँ त्यो जुन कम्पन आउने भन्नुभयो, त्यो चाहिँ सानोदेखि नै भएको कि पछिबाट?
पछि बिहे भइसकेर बच्चा बच्ची भइसकेपछि।
तपाईँको बिहे भइसकेको?
भएर हजुर।
बिहे भइसकेको हजुरको?
हजुर।
ए नानी बाबु पनि छ?
बच्चा बच्ची भयो, नानी बाबु भइसकेपछि अनि त्यस्तो सुरु भयो।
ए ए।
बिहे भएपछि चाहिँ बिरामी हल्का हल्का सुरु भयो होइन। अनि त्यसपछि बाबु भएपछि अझै बढ्यो। अनि नानी भएपछि झन् धेरै बढ्यो।
ए ए।
नानी भएपछि जटा पनि सुरु भयो कि।
ए आफै कपालमा चाहिँ जट्टाहरू आउनु थाल्यो।
हजुर हजुर हजुर।
त्योभन्दा अगाडि जट्टाहरू केही पनि थिएन?
थिएन थिएन।
अँ।
अनि त्यसपछि चाहिँ धेरै बिरामी सुरु भएपछि अनि अब ऋणहरू पनि लाग्यो होइन, समस्याहरू बढ्दै गयो।
हजुर। हजुर।
अनि अब त्यही त हो नि, समाज यताउता घर परिवार त्यही हो।
हजुर।
अनि त्यसपछि चाहिँ अब आफूले सोचे जस्तो भएन कि, सोचे जस्तो भएन।
हजुर।
अनि धेरै नै अब डक्टरहरूले पनि नसक्ने स्थिति पनि आयो त्यतिखेर। अनि धामी झाँक्रीको अगाडि गएर मात्रै सिधा बस्न सक्ने, नभए बेहोस हुने स्थिति पनि आयो।
ए हजुर। डक्टरहरूलाई देखाउँदाखेरि चाहिँ के भन्नुहुन्थ्यो यो कुरामा?
त्यही जाने भर्ना हुने होइन, भर्ना भएसम्म 20को 19 चाहिँ हुन्थ्यो, तर क्लियर नहुने।
हजुर।
अनि पछि पछि सक्दैनौँ नै भन्नुभयो कि उहाँहरूले पनि।
रोगहरू पनि पत्ता केही नलगाउने?
अँ, धेरै जस्तो नलाग्ने, हल्का फुल्का देखियो भने नि कम नहुने के, नहुने, धेरै नै खर्च हुने त्यस्तो भयो।
ए हजुर।
अनि त्यसपछि त्यहाँ नभएको धामी झाँक्री कहाँ गएर अलिकति फरक हुने, फेरि हुने।
ए हजुर।
अनि अब केही समयसम्म फेरि उस्तै हुने कि, त्यस्तो भयो।
अँ। हजुर।
त्यस्तो भइसकेपछि धेरै नै बिरामी भएपछि अब त्यो ठाउँ नै छोड्नुपर्ने स्थिति आयो कि।
भनेपछि अनि तपाईँले सुर्खेतै छोडिदिनु भयो?
छोड्ने हजुर।
ए अनि यहाँ आएर चाहिँ हजुरले चाहिँ चियाको बिजनेस गर्न थाल्नुभयो?
हजुर, यहाँ आएँ। यहाँ आइसकेपछि नि अब
यो चाहिँ कसले तपाईँलाई चाहिँ यो व्यवसाय गर्दाखेरि ठिक हुन्छ भनेर कसले सल्लाह दिनुभयो र अनि तपाईँले गर्न थाल्नुभयो?
त्यो यस्तो भयो, सुरुमा फर्स्टमा म काठमाडौँ आएँ होइन। काठमाडौँ आइसकेपछि पनि अब ऋण थियो धेरै, त्यही पनि पर्सेन्ट ब्याजले।
हजुर।
अनि ब्याजले अनि अब पहिले त धेरै मम्मीहरूले तिरिसक्नु भएको थियो आधा, अझै धेरै थियो कि, 24-25 लाखै थियो लगभग, त्यत्रो ऋण थियो।
हजुर। त्यो चाहिँ के भएर ऋण भएको?
यस्तै धामी झाँक्री हस्पिटल कुद्दा कुद्दै अब ब्याज।
त्यति धेरै बिमारी हुनुभएको थियो तपाईँ?
हजुर, अब ब्याजले ल्याएपछि त त्यही ब्याज बढ्छ नि त होइन। अनि उहाँ जाऊ उहाँ जाऊ, त्यही त हो नि।
अँ।
अहिलेको यस्तो महँगाइमा झन् अनि अब ब्याज खपियो झन् त्यसैमाथि।
अँ।
अनि अब पहिला आफूले गर्न सक्नेसम्म गरेँ, गर्न नसकेपछि ब्याज पनि तिर्न नसकेपछि त खप्पिन्छ नि त।
हजुर। हजुर।
अनि त्यसपछि अब यत्तिकै बसेर त भएन, घरमा साउहरू मम्मीलाई कराउन आउनुहुन्थ्यो नि त होइन।
कराउन थाल्नुभयो।
अब मम्मीले त अब दिउँ गरौँ भनेपछि पहिले पनि गर्नुभएको, गर्न सक्ने स्थिति पनि थियो, नभएको चाहिँ होइन होइन।
हजुर।
त्यही पनि अब एउटा विवाहित छोरी अर्का घर गइसकेपछि त्यसपछि गाउँले अब त्यत्रो टर्चर यताउता हुन्छ नि त। अब तेरो छोरीले यति खाएर गयो यस्तो उस्तो भन्ने। पहिला त मम्मीहरूलाई अब यो कहाँबाट एडजस्ट गरिरहेको छ यस्तो यस्तो केही पनि थाहा थिएन कि, पछि एकदमै ऊ भइसकेपछि थाहा भयो।
हजुर।
भनेपछि अनि म यहाँ आएँ। यहाँ आइसकेपछि के गर्ने त अब यो ठाउँमा आइसकेपछि के पनि थाहा थिएन।
हजुर। त्यतिकै बसेर त भएन।
तर यति मात्रै दिमागमा आउँथ्यो कि म असन ठाउँ चाहिँ छोड्नु हुँदैन, जे गर्छु म असनमै बसेर गर्छु, त्यस्तो फिल चाहिँ आउँथ्यो।
अँ। भनेपछि तपाईँ चाहिँ पहिलेदेखि नै यहाँनिर असनमा चाहिँ पहिले पनि आउनुभएको थियो?
आएको। पहिले मम्मीहरू यतै काठमाडौँ बस्नुहुन्थ्यो, मेरो बाबाको अफिस थियो।
हजुर।
अनि पहिला आर्मी हो, रिटायरमेन्ट भएर मेलम्ची खानेपानीमा इन्चार्ज हुनुहुन्थ्यो कि उहाँ चाहिँ।
अँ।
अनि त्यसपछि पहिले म बिरामी हुँदा काठमाडौँ आउने उपचारको लागि जाने गर्थेँ।
ए हजुर।
अनि त्यसपछि अब अलिकति थोरैतिर चाहिँ यो ठाउँ चाहिँ यस्तो चल्ने ठाउँ हो भन्ने चाहिँ थाहा थियो।
ए।
अनि त्यसपछि असनमा आएँ। आइसकेपछि चाहिँ
एक दिन पसल चाहिँ यसको सब्जी पसल चाहिँ गर्नुभयो?
एक दिन हजुर यस्तो गरेँ।
कस्तो अनुभव गर्नुभयो त्यतिखेर चाहिँ, किन अनि फेरि छोडिदिनु भयो?
पहिले पनि मैले पसल गरेको हो नि त सुर्खेतमा होइन। अनि त्यसपछि यहाँ आएर न पसल छ न बाटोमा ठाउँ छ, अब के गर्ने कसो गर्ने केही पनि थाहा थिएन।
ए। ठाउँ छ।
अनि त्यसपछि 20,000को सामान हालेँ फर्स्ट टाइम।
फर्स्ट दिन सब्जी?
अनि हजुर, सब्जी र फलफुल।
फलफुल।
हजुर होइन। अनि त्यसपछि रोडमै राखेँ, एउटा क्यारेटमाथि त्यो सुपो हुँदैन, सुपोमाथि फलफुल सजाएर रोडमा राखेँ।
हजुर।
अनि त्यति बेला राखेर अनि दिनमा 12,000सम्मको व्यापार पनि भयो।
ओ!
भयो। अनि यस्तै पानी पऱ्यो बेला बगाएँ कि फलफुलहरू सबै।
जति कमायो त्यो सबै गुम्यो।
आधी बगायो। अनि त्यसपछि पछि चाहिँ त्यो ठाउँमा राख्न दिनु भएन अरूले होइन, यहाँ राख्न मिल्दैन यस्तो यस्तो भन्नुभयो।
ए हजुर।
अनि त्यसपछि अब राति 3 बजी उठेर जानुपर्ने, क्यारेटहरू उठाएर ल्याउनु पर्ने, अब चाहिँ यो गरेर सकिँदैन।
सकिँदैन, एक्लै भएपछि गाह्रो भयो।
अब म फेरि यस्तो अस्वस्थ पनि है, सकिँदैन जस्तो फिल भयो। अनि त्यसपछि एकदमै अब मन तनावग्रस्त, अनि के गर्ने कसो गर्ने, मन अशान्ति हुने, छटपटी हुने, त्यस्तो भएपछि चाहिँ म अब प्रायः जसो मन्दिर अगाडि गएर रुने गर्छु क्या। अनि एकचोटि यो भेडासुङको मन्दिर अगाडि, शिव मन्दिर अगाडि गएर बसिरहेको थिएँ, एकदमै तनाव होइन, आँखाभरि टिलमिल टिलमिल आँसु छ।
ओ!
त्यति बेला मैले मम्मीहरूलाई पनि भनेको थिएन कि, यो के पनि थाहा थिएन, मेरो घर परिवारलाई कसैलाई पनि थाहा थिएन यस्तो कुराहरू, अहिले नै मैले बाहिर भन्दैछु, थाहा थिएन।
ए हजुर। हजुर।
अनि त्यसपछि अब यो सब थाहा पायो भने त उहाँहरू दङ पर्नुहुन्छ होला, थाहा थिएन। अनि मैले एकजना चाहिँ दिउँसो चाहिँ अफिस जानु हुँदो रहेछ, अनि बेलुका त्यहाँ यस्तो 7-8 बजीतिर यस्तो हुन्छ कि मेला लाग्छ कि तरकारी मेलाहरू, त्यो असनचोकदेखि तलतिर भेडासिङतिर।
हजुर। कहाँ? ए हजुर।
दिजूले सोध्नु भयो क्या मलाई, अनि मैले सबै कुराहरू आफ्नो सेयर गरेँ। सेयर गरेपछि त्यतिखेर मसँग पैसा पनि थिएन, अनि होइन केही पनि थिएन। अनि त्यसपछि उहाँले के भन्नुभयो, तिमी यो गर नि त, हेर न अहिले कतिले गरिरहेछन् होइन, तिमी पनि सुरु गर न, अनि कस्तो हजुर, अनि कस्तो हुन्छ।
चिया पसल।
अनि त्यसपछि अब भयो भने ठिक छ, राम्रो छ, भएन भने केही सोचौँला भन्नुभयो होइन।
के सोचौँला।
अनि उहाँले नै गएर एउटा चिया पकाउने डेक्ची हुँदैन तबेली टाइपको, अनि त्यो, अनि एउटा थर्मस र अनि चिया छान्ने एउटा तिनवटा कुरा किनिदिनु भयो कि उहाँले किनिदिनु भयो।
ए उहाँले नै किनिदिनु भयो।
यो कुराहरू कसैलाई थाहा छैन फेरि होइन। मैले घर नि अब म केही गर्छु, मैले यो सबै बोझ मेरो बाबा मम्मीमाथि थोप्नु हुँदैन भनेर हिँडिसकेपछि त यस्तो यस्तो कुराहरू थाहा पाएपछि त सम्भवै छैन नि त फेरि होइन, बाबा मम्मीमाथि उहाँहरूलाई एकदम चित्त दुख्छ नि त, कसरी हुर्काएको।
हजुर। हुँदैन। छैन। हो। हो।
अनि त्यसपछि अनि उहाँले किनिदिनु भयो। अब मान्छेले भगवान् खोज्छ नि त, मेरो लागि त त्यतिखेर उहाँ नै भगवान् हुनुभयो होइन, एकदमै।
उहाँ नै भगवान हुनुभयो हो नि त।
अनि त्यसपछि आएँ म एकदमै खुसी भएर। अनि त्यति बेला भर्खरै यो बालेन सरको भर्खरै अभियान सुरु हुन लाग्थ्यो कि, यस्तो फेमस चाहिँ भइसकेको थिएन, भर्खरै सुरु हुन लाग्थ्यो।
हजुर।
अनि त्यसपछि भोलिपल्ट चिया पकाएर हिँडेँ, भयो, राम्रो भयो।
ए सुरु सुरु दिन नै कतिको बिजनेस गर्नुभयो त्यतिखेर?
अनि राम्रो हजुर त्यस्तो सुरु दिन चाहिँ थाहा भएन, मैले 4 दिनको काउन्ट गरेको थिएँ, 10,000 भएको थियो।
ए। ए 4 दिनको एकैचोटि?
हजुर एकैचोटि।
एकैचोटि एक दिनको सुरुको नगनेर 2 दिन पनि नगनेर एकैचोटि 4 दिनको पैसा कलेक्ट गरेपछि चाहिँ गर्नुभयो।
फेरि म हजुर हजुर 4 दिनको काउन्ट गरेको थिएँ, अनि त्यसपछि 10,000 भएको थियो होइन।
अँ। हजुर।
अनि सुरुको दिनको चाहिँ ठ्याक्कै अनि चियाहरू बेचेँ, त्यसपछि गएँ दिजु ठाउँ गएर उहाँले किनिदिएको सामानको पैसा तिरेँ होइन।
अँ, अँ। हजुर। अँ।
अनि भोलिपल्टै तिरेँ, तर तिरे पनि पहिला उहाँले लगाएको गुण त बिर्सिन सकिँदैन नि त।
अँ। बिर्सिन सकिँदैन।
अनि तिरेँ, अनि फेरि अर्को थर्मस एउटा थपेँ आफूले, अनि त्योभन्दा अलिकति एक्स्ट्रा ठुलो डेक्ची पनि किनेँ।
अँ। उहुँ।
अनि डबल छान्ने एउटा किनेँ।
उहुँ।
पहिला सिङ्गल छान्ने किनिदिनु भएको थियो, डबल छान्ने नि किनेँ।
उहुँ। डबल छान्ने भनेको?
अनि सिङ्गलमा चाहिँ त्यो मसलाहरू हालेको अलि धुलो बढी खस्छ नि त छान्दाखेरि के, डबल छान्ने भनेको अलिक कम हुन्छ क्या।
ए, ए। ए त्यसमा चाहिँ 2 टा लेयर हुन्छ।
हजुर दुईवटा लेयर हुन्छ।
ए हजुर।
अनि लिएँ, अनि लिएर एउटामा ब्ल्याक टी, एउटामा मिल्क टी।
उम्, उहुँ।
अनि भोलिपल्टबाट सुरु गरेँ। बिहान 4 बजी उठ्यो, अनि त्यसपछि अब सनमा दुध लिन गयो, आयो, पकाउँदा यताउता गर्दा 5, 6, 5 यस्तै बस्थ्यो।
अँ। अँ। अँ।
अनि त्यतिखेर चाहिँ बालेनको यस्तो त्यो थिएन कि बालेन सरको। अनि 11 बजेसम्म लगभग चहल पहल हुन्थ्यो।
उहुँ। बिहान 6 बजेदेखि?
बेलुका 11 बजेसम्म।
6 कि 5 बजेदेखि निस्किनुहुन्थ्यो?
अनि त्यो कहिले 5 बजे कहिले 6 बजे त्यस्तो।
देखि एकैचोटि 11 बजीसम्म।
हजुर अब पकाउन अब सकिन्थ्यो, फेरि पकाउन रुममा आउनु पर्थ्यो।
ए त्यो 2 टा थर्मसको चाहिँ सकिएपछि फेरि घर आउनुहुन्थ्यो?
थर्मसको सकिएपछि हजुर रुममा आएर पकाएर लाने।
अँ। ए हजुर।
अनि त्यसरी अनि त्यति बेला चाहिँ बेलुका 11 बजे, अब दिउँसो चाहिँ असनमा एकदम भिडभाड हुन्छ नि त, राति उहाँको घर बनाउने, इँटाहरू बोक्ने, लगभग बालुवाहरू यस्तो यस्तो गर्ने मान्छे राति काम गर्छ कि।
हजुर।
अनि उनीहरूले राति अर्डर गर्नुहुन्थ्यो कि उहाँहरूले चिया।
ए हजुर। चिया।
अर्डर गर्नुहुन्थ्यो। अनि त्यही भएर 11 बजीसम्म पनि हुन्थ्यो कहिलेकाहीँ चाहिँ। अनि त्यसरी स्टार्ट भयो मेरो चाहिँ।
राति 11 बजीसम्म, बिहान 6 बजेदेखि अनि बिचमा दिउँसो चाहिँ के गर्नुहुन्थ्यो?
हजुर।
कि दिउँसो पनि?
त्यो टाइममा त दिउँसभरि नै हो।
ए हो?
हजुर, त्यो टाइममा त ननस्टप।
ए आयो फेरि बनायो फेरि गयो।
हजुर, सकेसम्म आफ्नो जिउले सकेपछि चाहिँ अनि आफूले बिकाउन सकेपछि दिनभरि नै।
ए त्यतिखेर अहिले सम्झिँदाखेरि दिनमा कति बेच्नुहुन्थ्यो जस्तो लाग्छ?
मैले दिनमा 16-17 थर्मस, 17-18 थर्मस पनि बेचेको छु।
16, 17, 18सम्म
18 थर्मस पनि लगभग बेचेको छु।
है?
हजुर।
एक थर्मस बेच्दाखेरि कतिको बिक्री हुन्छ?
एक थर्मस बेच्दाखेरि त्यति बेला त ब्ल्याक टी 10 रुपियाँ ग्लास र मिल्क टी 20 रुपियाँ ग्लास थियो होइन। त्यस्तो मैले त काउन्ट नै गरेन।
ए ए एक थर्मसमा चाहिँ कति कप हुन्छ?
कप हेरी अनुसार हुन्छ होइन, एमएल अनुसार हुन्छ नि त कप पनि।
एक कप पनि होइन, एउटै खालको कपमा बेच्नुहुन्न तपाईँ?
अहिले त मैले त पहिल्यैदेखि एउटै खालको हुन्छ, तर कतिले अब कतिसम्म बेच्नुहुन्छ म भर पर्छ होइन।
अँ।
मेरो चाहिँ 150 एमएलको हुन्छ।
अँ। अँ।
त्यही अब फुल हाल्ने अलिकति हुन्छ, त्यस्तो टाइपको पनि हुन्छ।
अलिकति अलिकति मान्छे त्यो पनि मान्छे हेरिकन हाल्नुहुन्छ कि क्या हो?
मेरो त त्यही 20-22 कप, 22 कप। होइन होइन, सबैले हात पोलिने गरेर दिन्छ यसले भनेर।
अलिकति राम्रो मान्छे देख्यो भने होइन, माया लाग्ने खालको मान्छे देख्यो भने फुल दिने होइन, अलिकति यसलाई चाहिँ अलिकति थोरै दिउँ भन्ने पनि हुन्छ?
त्यस्तो त आउँदै आउँदैन।
ए हो?
हजुर, त्यस्तो त आउँदै आउँदैन।
सबैलाई फुलै दिनुहुन्छ?
मलाई सकेसम्म फुल टलपल नहालेसम्म चाहिँ चित्तै बुझ्दैन।
ए हो?
अरूले हल्का कम हाल्नु न, हात पोलिन्छ समाउँदाखेरि भन्नुहुन्छ।
अँ।
अनि त्यही कप अनुसार नै हुन्छ।
ए हो?
हजुर, कसैले 25-26 कप पनि गराउँछन्, कसैले त्योभन्दा बढी पनि गराउँछन्।
ए पुग्छ।
22-23 कप पुग्छ। हजुर हजुर
एउटा थर्मसमा चाहिँ 22 कपसम्म चाहिँ हुन्छ।
हजुर
भनेपछि त्यो चाहिँ हजुरले चाहिँ 18 थर्मससम्म पनि बेच्नुभएको छ त्यतिखेर।
हजुर हजुर।
अहिले चाहिँ कस्तो छ व्यवहार बिजनेसहरू?
अहिले चाहिँ अलिकति मेरो स्वास्थ्यको कारणले पहिलेभन्दा चाहिँ घटेछ होइन। भन्नुहुन्छ धेरैजनाले, अब बुझेकोले त भन्नुहुन्न, धेरैलाई थाहा पनि छ।
हजुर।
अलिकति अब नथाहा पाउनेहरूले चाहिँ एक दिन आउँछ, कति दिन आउँदैन, मनलाई आउँछ मनलाई आउँदैन भनेर भन्नुहुन्छ। तर मेरो चाहिँ आफ्नै समस्या छ कि प्रायः चाहिँ म धेरै जसो बिरामी भइरहेको छु, त्यही भएर पनि म
अहिले पनि त्यही कम्पनकै प्रब्लम कि अरू?
छोडेको छैन। त्यही नै हो, त्यो पनि त्यही नै हो।
त्यो चाहिँ अब कसरी हामीले चाहिँ अब त्यसलाई निर्मूल गर्न सकिन्छ? त्यसलाई चाहिँ अब के?
खै अब धेरै गरिसक्यो होइन, अहिले धेरै गरिसकेँ।
हजुर।
बाबाहरूले पनि, मेरो बाबाले पनि भन्नुहुन्छ, हे त बाजे भयो, तैँले भगवान् मान्छस्, सबै खानुपर्छ, केही पनि नबार, बरु नखायो भने चित्त दुखाउनुहुन्छ कि उहाँहरूले, खाएन मेरो छोरीले यस्तो यस्तो, ए छोडिदे घर आइज, जे भयो भयो, अब जस्तो सुकै होस् भनेर पनि भन्नुहुन्छ होइन।
अँ।
अनि म चाहिँ हार मान्दिनँ भन्छु कि, म चाहिँ यो समस्यासँग म लडेरै छाड्छु भनेर भन्छु।
हजुर। हजुर। त्यो कम्पन आउँदाखेरि चाहिँ कस्तो टाइपको हुन्छ? तपाईँ के दिमागमा चाहिँ सबै याद हुन्छ कि या बिर्सिनुहुन्छ कुराहरू?
बिर्सिन्छ।
सबै ब्ल्याङ्कै हुन्छ? अनि तपाईँलाई कसले कन्ट्रोल गर्छ त नि त्यतिखेर?
कहिले
तपाईँ त यहाँ एक्लै हुनुहुन्छ।
हुनुहुन्छ, सपोर्टमा हुनुहुन्छ, सपोर्टमा हुनुहुन्छ, भाइहरू पनि छ।
अँ।
कहिलेकाहीँ अब मलाई धेरै गाह्रो गयो भने मम्मीहरू पनि आउनुहुन्छ।
अँ। ए त्यो के तपाईँलाई जुन कम्पन आउँदाखेरि चाहिँ तपाईँ मान्छे चिन्नुहुन्न? याद हुँदैन कि के हुन्छ त्यतिखेर चाहिँ?
त्यतिखेर चाहिँ अब मान्छे नै नचिन्ने भन्ने चाहिँ हुँदैन होइन।
उहुँ।
अनि धेरै कुराहरू आफूले अब बोलेको आफूलाई भएको चाहिँ कतिपय कुराहरू थाहा पनि हुँदैन, कतिपय कुरा थाहा हुन्छ। पहिले चाहिँ कति थाहा नहुने पनि थियो, बिचमा थाहा हुने पनि भएको थियो, थाहा हुने पनि भएको थियो होइन।
उहुँ। उहुँ। ए ए।
अब त्यो कहिले के कहिले के भइराख्ने के, एउटा र एउटा बिरामीले नछोड्ने।
अँ। हजुर। अँ।
अनि अब फेरि यस्तो हुन थाल्यो कि अब मैले अब पहिले चाहिँ यस्तो धेरै गाह्रो भएर धेरै चाहिँ उपचार लाएर नसकेर अब ठाउँ ठाउँ गएर अनि पछि धेरै पछि चाहिँ तेरो शरीरमा यस्तो देवी देवताको बास छ, धेरै कुराहरू तैँले बार्नुपर्छ भनिसकेपछि मैले बार्न स्टार्ट पनि गरेको थिएँ नि त।
उम्। उहुँ। हजुर। उम्।
अनि त्यो भइसकेपछि धेरै कुराहरू थाहा पनि हुने भयो। अनि बिचमा फेरि धेरै गाह्रो भएपछि अब काममा जाँदाखेरि त्यो कुराहरू गर्दाखेरि गाह्रो हुने के। अनि त्यसपछि ल ठिक छ भगवान्, म अहिले सक्दिनँ होइन, ममा धेरै जिम्मेवारी छ, मेरो लगाएको ऋण तिर्नु छ होइन, कसैले पनि मलाई औँला उठाउन नसकोस् कि अब ए फलानुले यति खायो, यस्तो गर्यो, ऊ गर्यो, भलै ब्याज तिर्न नसकौँला, साउ त तिर्न सकौँ, त्यो भनेर हिँड्ने।
उहुँ। हजुर। हजुर।
अनि त्यसपछि मैले बिचमा सबै खान थाल्यो बिस्तारै बिस्तारै, प्याज लसुन मासु खान्थेन।
ए ए त्यतिखेर चाहिँ खानु छोडिसक्नु भएको थियो?
हजुर, खान्थेन। अनि नरुच्ने नरुच्ने, खायो भने नि फेसभरि घाउ आउने, जिउभरि कत्ला आउने, त्यस्तो हुने होइन, एकदमै गाह्रो हुने, अनि पेटहरू एकदम फुल्लिने त्यस्तो हुने क्या, बमिट हुने त्यस्तो हुने।
ए ए हजुर।
तर पनि जित्न खोजेँ कि मैले यो चिज त्याग्छु नै भनेर, जित्न खोजेँ, यो चिजलाई मैले हराउँछु नै भनेर, सकिएन।
हजुर। है।
सकिएन। अनि
अनि कति 3 देखि 4 वर्ष लाग्न आँट्यो भन्नुभयो यो तपाईँले जुन व्यवसाय गरेको, ऋण तिरिसक्नुभयो त?
हजुर हजुर, छैन, आधा तिर्यो।
आधा चाहिँ तिर्नुभयो।
हजुर, अब यति बिरामी पनि हुन्छु नि त, उपचार पनि गर्नु पर्यो, अनि त्यसपछि रुम भाडा तिर्नु पर्यो, खानु पर्यो, अनि कहिलेकाहीँ घर गएर आउनु पर्यो, आधा तिर्यो, आधा बाँकी नै छ।
गर्नु पर्यो। पर्यो। पर्यो खर्च त। आधा बाँकी नै छ।
हजुर
अब यसलाई नै निरन्तर दिने विचार छ कि अब होइन, अब म पसल खोलेर होइन एउटा छुट्टै व्यवसाय गर्छु या यही चिया पसल गरेर म सरकारलाई पनि ट्याक्स तिर्दै एउटा पसल खोल्छु भन्ने पनि सोच छ?
हजुर हजुर, मलाई त सोच त आउँछ कहिलेकाहीँ होइन, तर बिरामी हुन्छु फेरि। अब सटर लिइसकेपछि होइन, म यस्तै थला परेर बस्यो भने त एक्स्ट्रा झन् अझै ऋण थपिन्छ नि त। अनि त्यो भएर पनि फेरि ब्याक हुन्छु क्या। अहिले त केही छैन, रुममा छु, अनि पकाएर लान्छु, सकेको बेला नसकेको बेला बस्छु। अनि अब सटरले सबैले अब जतिले पनि मलाई अब टिकटकमा माया गर्नुभएको छ, उहाँहरूले सजेसन चाहिँ दिनुहुन्छ मलाई, अब तिमी यसरी गर यसरी गर, कतिले हामी सपोर्ट पनि गर्छौँ भन्नुहुन्छ।
हजुर।
तर आफू बिरामी भएको कारण होला आँटै आउँदैन क्या अहिले चाहिँ, तर गर्छु जस्तो चाहिँ लाग्छ पछि।
कोही तपाईँको ब्याक सपोर्ट भइदियो भने अब तपाईँ बिमारी हुँदाखेरि कसैले हेरिदिने भएपछि चाहिँ दिमागमा चाहिँ छ, सोच चाहिँ छ गर्ने।
अब हजुर, गर्छु गर्छु छ। हजुर, पहिले चाहिँ ऋण तिर्ने सोच छ होइन, पहिले ऋण सबै फाइनल होस्, अनि त्यसपछि बरु सोचौँला भन्ने छ।
भनेपछि ब्याक सपोर्ट। अहिले चाहिँ यही जुन गरिराख्नु भएको छ त्यही नै गर्ने।
हजुर हजुर हजुर,
त्यहाँनिर असनमा चाहिँ तपाईँलाई के भनेर चिन्छ बढी?
चियावाली भनेर चिन्छ, सबैले बोलाउने नामै त्यही हो।
चियावाली भनेर? बोलाउने नामै त्यही हो।
हजुर, यति छ कि मेरो रुममा बस्ने हुन्छ नि त, अनि सबै दायाँ बायाँ सबैले चियावाला बहिनी नै भन्छ।
चियावाला बहिनी नै भन्छ?
हजुर,
कसैले तपाईँको नाम भनेर बोलाउँदैन?
प्रायः मेरो नाम कसैले भन्दैन।
कसैले भन्दैन?
हजुर, चियावाला बहिनी नै भन्छ प्रायः चाहिँ।
ए ए।
अनि अब मायाले त अरूले चाहिँ अनि अरू नै भन्नुहुन्छ, त्यसो चाँदनी यताउता प्रायः चाहिँ कसैले न, प्रायः चाहिँ कसैले भन्नुहुन्न, एउटा दुइटा कोही कहिले काहीँ झुक्किएर त्यस्तै हो निस्केला त्यो वर्ड।
चाँदनी चाहिँ कसैले पनि भन्दैन? ए। नजिकैको मान्छे। नजिकैको मान्छेहरूले चाहिँ भन्नुहुन्छ होला।
हजुर, नत्र अनि प्रायः चाहिँ मेरो नामले कसैले बोलाउनु हुँदैन।
है, सबैले चियावाली। राम्रो लाग्छ?
तर खुसी लाग्छ एकदमै, एकदमै गर्व लाग्छ मान्छेले भन्छ होइन।
हजुर। किनभने प्राउड फिल गर्छ नि त अब होइन, आफ्नो विदेशमा गएर मान्छेहरूले होइन कति नराम्रो नराम्रोदेखि लिएर कति गाह्रो गाह्रो कामहरू गरिरहेको हुन्छ होइन।
हजुर, एकदम। हजुर
आफूले त आफ्नो देशमा गरिरहेको छ होइन, प्राउड।
हजुर, मैले यो काम गर्दा मेरो मम्मी कति समयसम्म बोल्नु भएको छैन कि, रिसाउनुहुन्थ्यो, रुनुहुन्थ्यो, एकदमै रुनुहुन्थ्यो।
अँ। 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 हजुर।
अनि अब उहाँहरूको यस्तो ब्याकग्राउन्ड छैन नि त होइन, फलानुले ए यस्ताको छोरी यस्तो गरेर खाइरह, यस्तो गरिरह, कुरा काट्छ नि त गाउँकोमा, कामै त्यही हो कुरा काट्ने।
तर तर के गरिरहेछ, आफ्नो खुट्टामा उभिएर आफूले काम गरेर खाइरहेको छ नि त।
हजुर, तर मेरो दादाले चाहिँ एकदमै सपोर्ट गर्ने, दादाले चाहिँ हे म एउटा दादा अनि म मात्रै, अनि उसले चाहिँ एकदमै सपोर्ट गर्ने, अनि त्यसपछि मम्मीले सम्झाउने, अनि मेरो केही काम छ भने घरमा सम्झाउने नि उसले नै हो, दादाले नै होइन।
दादाले? ए ए कतिजना दाजुभाइ दिदी? ए ए। अँ। हजुर। दादाले नै।
अनि ए गाउँको कुरा काट्ने कसैले भन्यो भने मलाई आएर भन्नु न, कसले गर्छ।
अँ। उम्, उम्।
अनि मलाई चाहिँ एकदमै जे मन लाग्छ खाने, जे मन लाग्छ लाउने, कसैले केही भन्यो भने म छु तेरो अगाडि।
गर्ने। उम्।
दादाले चाहिँ।
दादाले सपोर्ट गर्नु।
हजुर, अहिले दुबई।
दादा कहाँ हुनुहुन्छ? बाहिर हुनुहुन्छ।
हजुर, भर्खरै 2-3 महिना समथिङ भयो
ए। ए ए दादाको बिहे भइसकेको?
भइसकेको, भदैनी छ एउटा।
ए हो?
हजुर
अनि दुईजना दाजु बहिनी अनि मम्मी बाबा।
हजुर, बाबा मम्मी। हजुर,
ए बाबा मम्मी चाहिँ के गर्नुहुन्छ?
अहिले केही गर्नुहुन्न, बाबा रिटायर भएर बस्नुभएको, अनि अहिले चाहिँ केही गर्नुहुन्न, पेन्सन आउँछ अनि त्यही हो।
उहुँ। ए अँ। ए अब हामीले यति मिठो गफ गऱ्यौँ होइन।
हजुर,
अब हामी बिचमा एउटा गेम खेल्छौँ होइन।
हस्,
त्यो गेममा चाहिँ हामीले अगाडि गोर्खेको पिनट बटर र एउटा वाटर बोतल राखेको छु।
हजुर।
हजुरलाई म 5वटा क्वेसन सोध्छु।
हजुर।
5वटा क्वेसनको 5वटा एन्सर दिनुभयो भने हजुरले त्यहाँ अगाडि राखेको जुन गोर्खेको पिनट बटर र वाटर बोतल पाउनुहुन्छ है त।
हजुर। हस्।
हुन्छ, स्टार्ट गरौँ।
हुन्छ। हस्। जानिनँ भने?
जानिनँ भने हजुरले यो राखेको पिनट बटर अगाडिको पाउनुहुन्न छ। एउटा पनि क्वेसनको एन्सर दिनु भएन भने, 5वटामा एउटा क्वेसनको एन्सर दिनु भएन भने यो अगाडि राखेको पिनट बटर र वाटर बोतल चाहिँ पाउनुहुन्न है।
हजुर। हस्।
स्टार्ट गरौँ।
हस्, हुन्छ।
पहिलो क्वेसन, तपाईँलाई सबैभन्दा मनपर्ने गायक र गायिका को हो?
ला, त्यो त मैले सोचेकै छैन।
सोचेकै छैन।
यस्तो हो, म प्राय भजन सुन्छु होइन प्राय चाहिँ। अनि दोस्रो कुरा फेरि
भजनै सुने पनि भजन गाउने
यस्तो फेरि दोस्रो कुरा हुन्छ नि इन्डियन के, अनि पुरानो पुरानो म्युजिक सुनेर लाएर काम गर्ने बानी छ के। काम गर्दा चाहिँ मोबाइल बस्नु पर्यो, त्यस्तो हेबिट छ मेरो चाहिँ होइन।
हेबिट छ। ल त्यही हेबिटमै अब जाउँ न त।
अनि त्यो फेरि
एउटा गायक
नेहा कक्कर उहाँको नेपाली
नेपाली पनि भनिदिनुहोस् न कहिले काहीँ त। नेपाली गायिका, गायक
हजुर, मनमा फोटो चाहिँ आएको छ नेपाली होइन गायिका, के अरे आधुनिक गीतहरू गाउनुहुन्छ नि, नामै बिर्सियो। हिजो भर्खर उहाँको त्यो हेरेर आएको छन् मैले। अन्जु पन्त के।
अगाडि पेन अन्जु पन्त, गायिका अन्जु पन्त मनपर्छ।
हजुर हजुर,
गायिका गायक पनि त मनपर्छ होला नि त।
गायक पनि मनपर्छ तर
तर
नामै थाहा हुँदैन कि म अब त्यो फेस हेऱ्यो भने चिन्ने हो प्रायः के। मेरो हेबिट चाहिँ यही खराब छ, जहाँ नि बस्छु वरपर सबैको कसैको नाम थाहा हुँदैन।
हजुर। तर यहाँ केही पनि अप्सन छैन म फोटो देखाउने।
त्यही त हो। फोटो चाहिँ त्यो फेसमा घुम्छ होइन, नाम चाहिँ थाहा हुँदैन कि मलाई प्रायः चाहिँ।
हजुर।
अनि कसको नाम हुनुहुन्छ, टन्नै हुनुहुन्छ, एकदम राम्रो राम्रो गाउने हुनुहुन्छ।
गायक पनि हुनुहुन्छ नि त। ओ!
अनि सुन्छु पनि म, अनि तर नाम चाहिँ थाहा छैन क्या।
नाम चाहिँ थाहा छैन।
नाम
सम्झिनु पर्दाखेरि चाहिँ को सम्झिनुहुन्छ त नि।
को चाहिँ सम्झिनु है।
सम्झिनु
यस्तो होला बाहिरी दुनियाँमा धेरै इन्ट्रेस्ट नराखेर पनि होला कि यो कुरा।
त्यो पनि हो, अब आफ्नै दुनियाँमा।
म चाहिँ प्रायः आफ्नो रुमै सजाउने एकदमै मनपर्ने, मान्छेले राम्रै हुने, बाहिर घुम्न जाने त्यस्तो हुन्छ होइन इन्ट्रेस्ट। मलाई चाहिँ रुमै सजाउन पाएँ, रुमभित्रै रमाउन पाएँ, अनि काममा जान्छु कतिखेर मेरो रुममा पुगौँला त्यस्तो चाहिँ हुन्छ मलाई पहिल्यैदेखि।
है अहिले पनि।
गाउँघरमा बस्दा पनि अब वल्तिर पल्तिर छिमेकीहरूको फेस हेरेर चिन्छु होइन। अहिले पनि मेरो चियाको त्यो लिस्टमा बिहानभरि चिया छोडेर आउने, भरे आउँदा हिसाब गरेर आउने हो नि त।
हो।
लिस्टमा जहाँ जुत्ता पसल छ भने जुत्ता पसल दिई, कपडा पसल दिई, नाम कसैको थाहा हुँदैन कि मलाई, त्यस्तो छु कि म, त्यही भएर
कसैले कपडा दिए। त्यो प्राय तपाईँको मात्रै होइन, हाम्रो पनि त्यही बानी छ।
अनि सुन्न चाहिँ सबैको सुन्छु, एकदमै मनपर्छ होइन, म्युजिकहरू लाएर नै म काम गर्छु एकदमै, तर सबै मनपर्छ, तर नाम चाहिँ बिर्सिन्छु कि।
हजुर। हजुर। बिर्सिन्छु। ठिकै छ, हजुरले एउटा नाम पनि भनिहाल्नुभयो, हाम्रो गायिका अन्जु पन्त सिस्टरको नाम भन्नुभयो है।
हजुर, अन्जु पन्त। हजुर,
अर्को क्वेसन।
फेरि मैले नाम कसैको थाहा रहन्छ भनेर गायक गायिका रिसाउन पाइँदैन नि। तर सबैले एकदम राम्रो गाउनुहुन्छ।
ल मैले गायक भए पनि गायिका भए पनि एउटा भने होइन, हजुरले अन्जु पन्त भनिदिनु भयो है, खुसी लाग्यो।
हजुर हजुर हजुर।
अब दोस्रो क्वेसन, हाम्रो नेपालको एउटा मनपर्ने नेता को होला र किन मनपर्छ?
खै त्यो विषयमा त मलाई धेरै ज्ञान पनि छैन होइन, अलिकति अहिले आएर ज्ञान भएको र राम्रो भएको भनेको बालेन शाह।
बालेन शाह।
हजुर,
उहाँको के मनपर्छ?
उहाँले जति पनि काम गर्नुभएको छ होइन हाम्रो नेपालको लागि, सबै काम एकदमै मनपर्छ।
हजुर, मनपर्छ।
हजुर
भनेपछि हजुरलाई चाहिँ मनपर्ने नेता बालेन शाह।
हजुर हजुर। चिनेको पनि मैले उहाँलाई हो, त्योभन्दा सबैले मलाई भन्नुहुन्छ कि, अनि तँलाई यही क्वेसन आयो भने के गर्छस्, यही विषय कुरा उठेको पनि थियो होइन।
के गर्ने? ओ
अनि मलाई त केही पनि थाहा छैन नि त्यस्तो यस्तो बाहिरी दुनियाँको बारेमा केही थाहा छैन कि।
थाहा छैन। हजुर।
म चाहिँ म कसरी ठिक हुने, म कसरी स्वस्थ हुने र मैले के गर्ने अब, यो मात्रै आउँछ नि त।
के गर्ने? हजुर।
त्योभन्दा बाहिर यताउता दायाँ बायाँ केही नि सोच्दिनँ कि म।
अनि साथीले चाहिँ यो क्वेसन आयो भने के गर्ने?
अनि त्यही यो आएको थियो, मैले इन्टरभ्यू पनि हेरेको थिएँ एकजनाको होइन, नेताको नाम लिनु भनेर सोधिरहनु भएको थियो कि, उहाँले जान्नु भएन कि। अनि यस्तो नेताकै नाम नथाहा पाउने पनि हिरोनी हुन्छ भनेर समेत कमेन्ट पनि आएको थियो कि, मैले पढेको थिएँ, पढ्छु म।
हजुर। धन्न तपाईँलाई चाहिँ एउटा थाहा भयो कि हाम्रो बालेन सर पनि हुनुहुन्छ र उहाँको भिजन एकदमै राम्रो लाग्छ हजुरलाई।
हजुर, राम्रो छ लाग्छ।
अब हाम्रो तेस्रो क्वेसन है।
हजुर,
थर्ड क्वेसनमा तपाईँलाई नेपालमा मनपर्ने ठाउँ चाहिँ कुन लाग्छ?
मलाई नेपालमा मनपर्ने ठाउँ अब म गएको ठाउँ भन्छु नि है, अब नगएको ठाउँ त मलाई थाहै छैन।
थाहै छैन।
अब आफू बसेको ठाउँ सुर्खेत हो होइन, त्यो त अब कन्फर्म राम्रै लाग्छ सबैलाई।
सुर्खेत हो। राम्रो लाग्छ। आफ्नो ठाउँ, आफ्नो जन्मेको ठाउँ त जो कोहीलाई पनि राम्रो लाग्छ होइन?
हजुर हजुर। अनि दोस्रो म यस्तै दर्शन गर्न जाँदाखेरि, गोसाइकुण्ड जाँदाखेरि एकदमै उहाँको वातावरण शान्त एकदमै हुन्छ नि, एकदमै शान्त वातावरण मनपर्छ क्या मलाई।
गोसाइकुण्ड मनपर्छ।
हजुर, जाँदाखेरि उहाँको माहौलहरू एकदमै मन परेको थियो, पुगेको छु।
तपाईँ पुग्नु भएको छ? अब अर्को क्वेसन, हामी चौथो क्वेसनमा जाँदैछौँ होइन?
हजुर
तपाईँको जीवनमा होइन यस्तो व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ तपाईँ धेरै नै माया गर्नुहुन्छ, त्यो को होला?
हजुर। कस्तो क्वेसन।
तपाईँले माया गर्ने एकजना व्यक्ति।
मेरो बच्चाहरू।
मेरो बच्चाहरू।
हजुर,
कतिजना बच्चा भन्नुभयो?
दुईवटा।
दुईटा नानी।
हजुर।
कत्रो कत्रो हुनुहुन्छ?
बाबु 68 साले हो, सायद 13 क्रस भयो होइन, नानु 73 साले हो, सायद अब 9 क्रस हुन्छ।
उहाँलाई सम्झेर के भन्न चाहनुहुन्छ?
कुनै होडै छैन कि।
सबैभन्दा तपाईँको प्यारो नजिकको तपाईँले माया गर्ने।
हजुर, उनीहरूसँग छुट्नुको रिजन पनि यही हो, मेरो बिरामी नै हो। अब यस्तो थियो कि सँगै राख्ने स्थिति पनि थिएन, त्यस्तो स्टेजसम्म पुगिसकेको थिएँ कि म। अब जसले भोगेको छ उसलाई थाहा हुन्छ होइन, कतिपय त समाजलाई पनि थाहा छ, तर थाहा पाए पनि पहिले हेर्ने नजर र पछि हेर्ने नजर धेरै डिफ्रेन्ट हुँदो रहेछ क्या। अब कुरा के हो कस्तो हो त्यो त भगवान्लाई थाहा छ होइन। हामीले जे बोल्यो पनि अहिलेको समय यस्तो छ कि गलत नै हुन्छ। त्यही भएर सबैभन्दा अगाडि त मेरो सन्तान।
उहाँहरू अहिले पनि मिस गर्नुहुन्छ? कुरा हुन्छ?
कुरा हुँदैन, कुरा हुँदैन, तर मिस नगरेको कुनै पल हुँदैन क्या।
उहाँहरूसँग कुराकानी कहिले पनि भएको छैन अहिले?
म छुटेदेखि कुराकानी भएको छैन, देखेको पनि छैन र भएको पनि छैन।
देख्नु पनि भएको छैन?
म सुर्खेत छोडेर हिँडेदेखि मैले देखेको पनि छैन र कुरा भएको पनि छैन।
भेटौँ भेटौँ लाग्छ कि लाग्दैन?
लाग्छ नि, कुन चाहिँ आमालाई आफ्नो सन्तान भेटौँ लाग्दैन र। म त भगवान् साक्षी राखेर भन्छु, एक दिनको सपनामा नभेटेको दिन हुँदैन क्या। दिनौँ आफ्नो म एकदमै एकोहोरिन्छु कि काममा पनि के, सबैले भन्नुहुन्छ चिया खानुहुन्छ भनेर सोध्दै हिँड्छ नि सबै प्रायः होइन। मैले आजसम्म चिया लिनुहुन्छ भनेर कसैले सोधेको छैन कि। म एकदम आफ्नै हुन्छ नि सोचाइहरूमा एकोहोरेर हिँडिरहेको हुन्छु कि बाटोमा, अनि तँ चाहिँ यसरी कसरी चिया बेच्छस् सबैले भन्नुहुन्छ क्या, कसरी चाहिँ चिया बेचेर यसरी हिँडिरहेको हुन्छस्, तेरो सुर एकातिर हुन्छ, कुन दिन के हुन्छ तँलाई नै थाहा हुँदैन। अगाडि फेस अगाडि गाडी आउँदा धरी म कहाँनिर छु भन्ने पनि थाहा हुँदैन क्या, त्यस्तो समय पनि आउँछ। फर्स्ट फर्स्टमा त मैले यति धेरै थर्मस फुटालेको छु कि कुरै छैन। मान्छेहरूले भन्छ अब माया भइदिएको भए छोड्थ्यो र जस्तो भन्छ होइन।
त्यो हेर्नलाई त म भएर जिउनु पऱ्यो नि त, मेरो ठाउँमा भएर जिउनु पऱ्यो।
सरी
होइन,
रुवाई नै दिएँ।
होइन, यो त नरोएको दिन पनि हुँदैन, नरोएको रात पनि हुँदैन।
तर जुनै आमालाई पनि एउटा छोराछोरी प्रतिको
आमा जतिसुकै गिरेको किन नहोस्, सन्तानको माया जसलाई नै हुन्छ, एकदमै हुन्छ।
जसलाई पनि हुन्छ,
यो त कुनै क्वेसन नै हुँदैन नि, होइन? अब तँलाई छोराछोरीको माया लाग्छ कि
लाग्छ कि लाग्दैन, त्यो त त्यो सोध्नु र त किन जन्मिस् भनेर सोध्नु एउटै हो नि, होइन?
एउटै
कसरी जन्मिस्?
हुन त मेरो यो हेरेर धेरैजनाले सोच्नु पनि हुन्छ होला, ए छोडेर गयो अहिले यस्तो कुरा गर्छ, होइन? भगवान् साँची छ नि, कुन स्टेजमा पुगेर छोड्यो, कसरी छोड्यो, ल्याउन मन थियो दियो दिएन, होइन? राख्न मन थियो सक्यो सकेन, त्यो पनि हुन्छ नि त। मैले मेरो शरीरले हेर्न सकेको छैन भने कसरी हेर्न सक्छ उनीहरूलाई?
भविष्यमा तपाईँ निको हुनुभयो भने तपाईँ राख्न सक्नुहुन्छ?
म त अहिले पनि सक्छु। हिजोको दिनमा पनि राखेको हो, कसरी हुर्काएको त्यो मलाई थाहा छ, होइन? देख्नेलाई थाहा छ र स्वयं भगवान्लाई थाहा छ। हामीले झुट बोल्न भगवान्ले त हेरेर हुन्छ नि त, कसरी, होइन? सबै कुराहरू जतिखेर आयो भने स्वीकार छ। त्यो जस्तो ठुलो उपहार मेरो लागि केही पनि होइन, होइन? संसारमा मान्छेले भविष्यमा तैँले के चाहन्छस् भन्छ नि, उनीहरू दुइटा बाहेक मेरो लागि केही पनि छैन क्या, अरू केही पनि चाहँदैन म। म स्वस्थ हुँ र मैले केही गर्न सकौँ, यो यति ऋण तिरेर बिहान साँझ के खाम के लाम नहोस्, त्यति भए मलाई पुग्छ। मान्छेहरूले ठुल्ठुलो सपना, यत्रो बिल्डिङ, यो त्यो भनेर सोध्छ नि, मलाई त्यो चाहिँदैन। मेरो सन्तान स्वस्थ होस् र म स्वस्थ हुँ। मैले छुट्नुको कारण पनि यही हो, आफ्नो सन्तान ठिक पार्छु, म ठिक हुन्छु। सँगै बसेर त्यो सम्भवै थिएन, होइन? कसैले दोषै छैन कि सँगै बसेर त्यो सम्भवै थिएन। हर कोसिस गरिसकेपछि थकित भएर यो डिसिजन लिएको हो नि त, होइन? यो बाहेक अर्को उपाय पनि थिएन। सबैलाई थाहा छ र कति धेरै साँची पनि हुनुहुन्छ।
जोस्, तपाईँको कुराले मलाई नै मन छुयो, होइन? कस्तो मलाई नै भावुक बनाइदियो। यस्तो दिन पनि आओस् कि हजुरहरू सबैजना सँगै साथमा देख्नु पाऊँ।
एकदमै लागोस् हजुरको छिट्टै आशीर्वाद।
त्यो पनि गडलाई विस गरौँला, होइन? गडसँग मेरो विस छ, त्यो पनि छिटो हेर्नु पाऊँ। अब हामी लास्ट क्वेसन।
हजुर।
मैले लास्ट क्वेसन चाहिँ के बनाएको थिएँ भने, एउटा हजुरलाई कसैले प्रपोज गर्यो भने
हजुर।
तपाईँको जवाफ के हुन्छ भनेर सोध्नलाई मैले क्वेसन यहाँ रेडी गरेको थिएँ। मलाई थाहा थिएन कि हजुरको बिहे भइसकेको छ भनेर। अब यसको क्वेसनमा एन्सर के पाउँ होला मैले?
यस्तो मैले मेरो भिडियोमा कति हाल्छु, होइन? मेरो बच्चा बच्चीको पनि हाल्छु, अनि म्यारिड हो भनेर नि हाल्छु, अनि त्यसपछि लगायत त्यो हुन्छ नि पहिरन, त्यो पनि हाल्छु, चुरापति सबै लगाएर त्यो नि हालेको छु कि।
त्यस्तो र पनि यो क्वेसन त सबैले जसरी मैले अब
क्वेसन भन्दा नि त्यो उनै आउँछ कि अफर नै आउँछ,
अफर नै। जसरी मैले भने तपाईँलाई कुनै पुरुषले तपाईँलाई अफर गर्यो भने, होइन, बिहेको लागि प्रस्ताव राख्यो भने तपाईँको जवाफ के आउँछ होला भनेर भने नि त। अब मलाई थाहा थिएन कि हजुरको म्यारिड, अलरेडी म्यारिड
होइन। मैले जति मैले त्यो राख्दा जति देखाउँदा नि कसैले विश्वास गर्नु हुँदैन कि, कसैले पनि। म यति वर्ष भयो भन्छु, कसैले विश्वास गर्नु हुँदैन हजुर, कसैले विश्वास गर्नु हुँदैन।
है।
अब प्राय मैले भनेको जतिले त अहिले अलिअलि बुझ्नुहुन्छ, नत्र प्राय म बसेको ठाउँमै विश्वास गर्नुहुन्न कि यत्रो वर्ष भयो अझै पनि विश्वास गर्नुहुन्न।
अब मैले अब यो क्वेसन त हजुरलाई राखिहालेँ र क्वेसन यसमा पाँचौँ क्वेसनमा यो पनि आइहाल्यो। लु, अब हजुरको बिहे भएको छ भने, भइहालेको छ होइन, बिहे अलरेडी बिहे भएको छ र पनि मैले यो क्वेसन गरेँ, तपाईँ के जवाफ दिनुहुन्छ त तपाईँलाई बिहेको प्रस्ताव आयो भने?
बिहे त सरी नै भनेर भन्छु नि।
सरी नै भन्नुहुन्छ।
यस्तो गर्नुहुन्छ जेन्ट्सहरू त उति नै कतिपय जिस्किएर पनि भन्नुहुन्छ, कतिपय रियल नै पनि भन्नुहुन्छ, होइन? कमेन्टहरू पनि थुप्रै आउँछ। अनि प्लस अब टिकटकमा म्यासेज त हेरी साध्य हुँदैन, म कहिले ओपन नै गर्दैन, होइन? अनि त्यसपछि हुन्छ नि लेडिजहरूले पनि के कति धेरै मम्मीहरूले पनि भन्नुहुन्छ कि म बुहारी बनाउन आउँछु, अन्यथा नलिनु, यसरी पनि कमेन्ट गर्नुहुन्छ कि।
हजुर। अँ। अँ। हजुर। हो।
हजुर,
मैले त गरेँ होइन। क्वेसन।
कमेन्ट गर्नुहुन्छ, तर उहाँको सोचलाई म एकदमै सम्मान गर्छु होइन।
अँ। अँ।
उहाँले मलाई यो काबिल सम्झिनु भयो, तर हरेक सबैलाई थाहा हुन्छ भन्ने पनि छँदैन, हुँदैन नि त।
हजुर। उहुँ। हो नि। अँ।
अनि ठिकै छ, सरी सबैजनालाई। अब यो जुनीमा चाहिँ सरी होइन, कुनै जुनीमा पनि सरी।
अँ।
अब बिहे भन्ने कुरा चाहिँ हरेक जुनीमा सरी, त्यस्तो सोच आउँछ कि।
हो। सक्यो। ए। है।
हजुर
ल, हजुरले चाहिँ 5वटै क्वेसनको 5वटा एन्सर दिनुभयो।
हजुर
Thank you so much. र हजुरले अगाडि राखेको गोर्खेको पिनट बटर र एउटा हाम्रो सेकर अगाडि हजुरले वाटर बोतल देखिराख्नु भएको छ, यो चाहिँ हजुरको है त।
हजुर, धन्यवाद।
हजुरको जीवनमा यति गहिरो पीडा कुराहरू रहेछ है, मलाई त थाहै थिएन नि। यसो हेर्थेँ, ओहो कति स्ट्रगल गर्नुभएको है, ठाउँ ठाउँमा गएर चिया बेचिराख्नु भएको छ, कति बिहानदेखि बेलुकासम्म हिँडिराख्नु भएको छ। काम भनेको यस्तो हुनुपर्छ, बाहिर गएर मान्छेले यहाँनिर चाहिँ सानो काम गर्नुलाई मान्छे हिचकिचाउँछ, हजुरले देखिराख्नु भएको छ नि, हिचकिचाउँछ, तर बाहिर गएपछि चाहिँ मान्छेले जुनै काम पनि गर्छ।
हजुर हजुर
तर तपाईँलाई देखेपछि चाहिँ मलाई चाहिँ एकदम मनै थामेन कि तपाईँलाई कतिखेर बोलाउँ बोलाउँ भएको थियो कि, तर यति गहिरो कुरा पीडा।
हजुर। यस्तो अनि मलाई धेरैले भन्नुहुन्छ, मेरो कपडादेखि लिएर अनि जति पनि मेरो गेटअपदेखि लिएर होइन, सबैले भन्नुहुन्छ कि यसको यो गेटअपदेखि लिएर त यो यस्तो काम गरेर खाने घरवालाको जस्तो लाग्दैन, धेरैले भन्नुहुन्छ मलाई होइन।
हजुर हजुर। सुहाएन पनि भन्नुहुन्छ कि?
सुहाएन चाहिँ भन्नुभएको छैन होइन, त्यसरी चाहिँ जज गर्नुभएको छैन,
तर यो चाहिँ यस्तो टाइपको घरको चाहिँ होइन भन्ने चाहिँ कुरा चाहिँ धेरै नै आउँछ।
होइन भनेर भन्नु धेरै नै आउँछ।
ए।
अनि वास्तवमा हो पनि होइन, म होइन भन्दिनँ। मेरो माइतीहरूले मलाई पाल्न नसकेर, मलाई खुवाउन नसकेर म यो काममा लागेको पनि होइन।
हजुर।
उहाँहरू त जहिले पनि चाहनुहुन्छ मेरो छोरी घर आइदियो हुन्थ्यो, जे भयो भयो होइन। हामी यस्तो
तर तपाईँ चाहिँ आफू सक्षम हुनुको लागि आफ्नो खुट्टामा।
अहिले त मेरो बाबा मम्मी छ, मलाई बोलाउनुहुन्छ होइन, पछि त मैले केही गर्नु नै छ नि होइन।
हजुर। हजुर।
अहिलेबाटै मेरो बाबा मम्मीको भरमा पऱ्यो भने पछि मैले के गर्ने, कसको सहारामा बस्ने होइन।
के गर्ने हो नि।
अनि अहिले नै मैले के गरेर आफ्नो ऋण म आफै तिर्छु, कसैको बोझ बन्दिनँ म। अब सानैदेखि स्टार्ट, जिरोदेखि स्टार्ट गरेपछि पछि गएर यहाँसम्म त भगवान्ले ल्याउनु भयो नि, अगाडि दिन पनि लानु होला, त्यही नै आउँछ।
हजुर। अहिले तपाईँ आफ्नो काममा एकदम सन्तुष्टि नै हुनुहुन्छ नि?
एकदमै सन्तुष्टि। सबैले सोध्नुहुन्छ होइन, अनि म कतै अब इनड्राइभमा गाडीमा कतै जाँदाखेरि के गर्छौ, कहाँ हो घर यताउता, म भन्छु कि म चिया सेल गर्छु।
अँ। अँ।
अनि सबैले हो र भन्नुहुन्छ कि, विश्वासै गर्नु हुँदैन होइन।
अँ। अँ।
कतिले भिडियो हेरेकोले त चिन्नु हुन्छ।
तर प्राउड फिल त गर्नुहुन्छ नि, म जस आफ्नो खुट्टामा आफै उभिएर मैले काम गरेर खाइरहेको छु भनेर प्राउड फिल त हुन्छ नि?
एकदमै सायद म हिजोको दिनहरूमा यति प्राउड फिल गर्थेन होला जति आज म दुईवटा थर्मसमा प्राउड फिल गर्छु कि।
अँ।
मेरो लागि भगवानै मेरो दुईवटा थर्मस हो।
हजुर। है।
यो ठाउँमा पुग्न सफल गराउने नै उस दुईवटा थर्मसले हो नि त होइन।
हो त।
मलाई मेरो जिउ छोप्नदेखि लिएर, मेरो आय आर्जन खानादेखि लिएर, मैले लगेको साहुहरूको ऋण बुझाउनदेखि लिएर, मेरो बाबा मम्मीमा लागेको दाग धब्बा मेटाउनदेखि लिएर होइन, सबै अहिले दुईवटा थर्मसले चियाले नै गरेको छ कि।
चिया गरिरहेको छ।
मेरो लागि चाहिँ मान्छेहरूले विदेश, मैले सोचेको पनि हो विदेश जान्छु भनेर होइन।
ए हो?
हजुर, सोचेको पनि, मैले पासपोर्ट पनि गराएँ, पासपोर्ट छ, रेडी छ।
अँ। ए पासपोर्ट पनि सबै रेडी? अँ। के कारणले तपाईँलाई रोक्यो?
अनि तर मलाई चाहिँ बाहिर चाहिँ मैले त्यस्तो जान्छु नै थिएन। अनि बरु यहाँ केही गर्नुभन्दा अनि बाहिरै गएर केही गर भन्ने कुरा आयो कि।
अँ।
अनि यसरी यो गर्नुभन्दा मान्छेहरू सबैले कुरा काट्छ, कुरा सिक्छ होइन, फलानाको छोरी, फलानाको बहिनी, फलानाको यो त्यो नाति नतिना हुन्छ नि त। अनि त्यसपछि मैले चाहिँ भन्थेँ जहाँ गएर पनि काम गर्नु नै छ, मेरो शरीर यस्तो छ, बाहिर गएर भोलि बिहान फेरि हजुरहरूले तुरुन्तै बोलाउनु पर्यो, मलाई झिकाउनु पर्यो भने अनि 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 अहिले नै मलाई यस्तो छ भने बाहिर गएर के गर्नु।
गर्नु नै छ। फेरि फेरि त्यही रोग लाग्यो भने?
अनि दादाले त त्यो लागि त यही बेस्ट छ, जे छ यही बेस्ट छ भनेर भने। धेरै सपोर्ट गर्नु भनेको मेरो दादा एकदमै।
दादा नै हो।
पछिल्लो चरणमा जब मेरो जीवनमा यति ठुलो भयानक घटना घट्यो नि, काम अब त्यति बेला सबभन्दा बेस्ट सपोर्ट भनेको मेरो दादा।
हजुर। यति तपाईँको क्लोज भनेको फ्रेन्ड भनेकै दादा।
एकदमै जे होस् जस्तो स्थितिमा भए पनि म छु भन्ने चाहिँ घरमा सम्हाल्ने, मेरो बाबालाई सम्झाउने, मेरो मम्मीलाई सम्झाउनेदेखि लिएर हरेक कुरामा दादाले सपोर्ट।
हजुर। दादाले हेर्नुहुन्छ।
अनि प्लस हुनुहुन्छ साथ सपोर्ट दिने पनि होइन। मैले त्यस्तो अरूलाई त्यो उ गराएर भन्न पनि मिल्दैन। सबैको साथ सपोर्ट भएर म यहाँसम्म छु, यहाँसम्म पुग्न सफल भएको।
हजुर।
त्यो ठाउँ र त्यो स्थितिबाट म यो ठाउँमा आउँछु भनेर मैले सोचेकै पनि थिएन।
है। अनि तपाईँ फिटनेसमा चाहिँ कतिको एक्टिभ हुनुहुन्छ?
एकदमै मन छ, मन चाहिँ एकदमै छ।
तपाईँ के अरे जिम त जानुहुन्छ कि जानुहुन्न?
गएको छैन तर भन्नुहुन्छ मेरो बिरामीदेखि लिएर के। अनि मेरो घरबेटी
मैले त्यही कारणले हजुरलाई अलिकति जोड्नुको कारण चाहिँ अलिकति फिटनेसमा लाग्नुभएको छ कि छैन होइन?
छैन हजुर
अब जिमै नगए पनि तपाईँ वाकिङ गर्नुहुन्छ कि जगिङ गर्नुहुन्छ कि घरमै?
हजुर त्यो चाहिँ गरेको छैन होइन। अब जगिङ वाकिङ त दुईवटा थर्मसले दिनभरि हिँड्नु नै पर्छ।
घरमै एक्सर्साइज दिनभरि त्यसो भए पनि होइन वर्कआउट।
त्यसमा घरको काम छ होइन।
अँ, त्यो अब वाकिङ मैले भने वाकिङ जगिङ भने त्यो हातमा छँदैछ, वक भइहाल्छ होइन?
म त चिया बेच्छु आउँछु, अनि चिया बेचेर आएर यसो थर्मस बसाल्यो, भाँडा माझ्नु छ कि, लुगा धुनु छ कि, घर सफा गर्नु छ कि होइन, अनि रुम मिलाउनु छ कि, त्यो पनि प्लस बिचमा मैले बाती नै काट्थेँ सबै काम फिनिस गरिसकेपछि।
अँ, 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 उहुँ, उहुँ, उहुँ,
जब अलिकति आँखामा र टाउकोमा समस्या आयो त्यसपछि अहिले छोडेँ मैले।
हजुर। ए ए।
नभए त फर्स्टमा चाहिँ मैले एकदमै आँखा दुख्ने, रातो हुने, अनि
के आँखा कमजोरी छ? उम्, त्यो धेरै एकोहोरो हेरेर।
अनि फेरि यस्तो पनि भयो नि त, अब टेन्सन त्यस्तै, निन्द्रा नलाग्ने होइन, पीडाहरू त्यस्तै, छटपटी पनि त्यस्तै, अनि जति सक्यो अब युरिन कहिले तिर्ने त्यस्तो हुन्थ्यो नि त होइन।
अँ, उहुँ, उहुँ, हजुर। अँ,
अनि त्यसपछि अनि कहिले चाहिँ कसैले मलाई औँला ठहराउन नसकोस् जस्तो फिल भएर म कहिले ठाडो गरेर एकदम हुन्छ नि त्यसरी हिँडौँला जस्तो फिल हुन्थ्यो नि त।
हजुर। अँ, अँ,
अनि फर्स्टमा त 24 घन्टाको 24 घन्टा पनि सुत्थेन
है?
त्यस्तो।
कुन काम गरौँ होइन कसरी?
दिनभरि चिया, अनि राति आयो चियाको भाँडा सफा गर्यो, कपडा धुन्छ भने कपडा धोयो, रुमहरूको काम सक्यो।
अँ, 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 उहुँ,
अनि कहिले त 12-1 बजे बस्थ्यो त्यो काम गर्दा गर्दै। अनि त्यसपछि बत्ती काट्न स्टार्ट हुन्थ्यो।
अँ। ए राति?
त्यस्तो पनि हुन्थ्यो हजुर।
अँ। अनि भनेपछि त तपाईँको त हिँडेर नै एक्सर्साइज कार्डियो त फुल भइदियो होइन?
एकदम एकदम। अनि यस्तो धेरै बिरामी भएको कारणले मेरो घरबाट अङ्कलले एकदमै सपोर्ट गर्नुहुन्छ, सम्झाउनुहुन्छ।
अँ, अँ, उम्, अँ, हजुर।
यत्तिको ठाउँमा त्यत्तिको घरबेटी पाउनु भनेको चाहिँ एकदमै भाग्यमानी हो क्या।
है? सपोर्ट गर्नुहुन्छ।
किनभने पहिला एकदम एक ठाउँ दुई ठाउँ रुम बसेको हो नि त, अनि थाहा छ नि त कस्तो हुन्छ भनेर होइन।
उहुँ, उहुँ,
उहाँहरूले सिकाउने, सम्झाउने, सपोर्ट गर्ने।
हजुर।
अनि कहिलेकाहीँ यो ठाउँमा पानी दिन त मान्छेले कस्तो गर्छ भने चाहिँ कहिलेकाहीँ आपद विपद परेको बेलामा सपोर्ट पनि गर्ने, सहयोग पनि गर्ने, हामीले अब ब्याग रिटर्न दिए पनि सहयोग पनि गर्ने, त्यस्तो भावना हुनुहुन्छ क्या उहाँ।
उम्, उहुँ। ए अहिले बस्नुभएको जुन घरबेटी राम्रो हुनुहुन्छ।
हजुर हजुर राम्रो हुनुहुन्छ एकदम।
ए भनेपछि तपाईँलाई चाहिँ कस्तो लाग्छ?
असनमा धेरै हुनुहुन्छ। मलाई पहिलोचोटि म यहाँ आएर उभिन, मेरो खुट्टा उभ्याउनको लागि धेरैले सपोर्ट गर्नुभएको छ।
है?
आफत विपद परेको बेलामा धेरै सरसपोर्ट चलाइदिनु भएको छ मलाई। कति धेरैजना हुनुहुन्छ, सायद भगवान्को गिफ्ट नै होला त्यो।
भनेपछि तपाईँले त धेरै नै धेरैलाई नै तपाईँले नजिक बनाउनु भएको छ, आफन्त बनाउनु भएको छ त्यो असनमा।
हजुर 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 हजुर। केही पऱ्यो भने भन्नुहुन्छ कि।
अँ, अँ,
सुरुमा त यस्तो पनि भएको छ कि फर्स्टमा अब यहाँ त यस्तो अगाडि नै अग्रिम नै रेन्ट तिर्नुपर्ने नि त होइन, रुम भाडा।
उहुँ, उहुँ, हो।
अनि अब भर्खर आएको छ, पैसा पनि छैन, अनि घरमा पनि कसैलाई भनेको छैन होइन।
उम्, छैन।
अनि त्यसपछि म गर्छु भनेर हिँडिसकेको छ।
अँ,
अनि त्यसपछि अब भन्ने कुरै आएन।
उहुँ,
अनि त्यसपछि कराउँछ नि त अब घरबेटी नै, अब ठेक्कामा लगेको मान्छे कराउने कि बेसी घरबेटी भन्दा नि, घरबेटीलाई थाहै छैन।
अँ।
अनि अगाडि पैसा होइन। अनि त्यसपछि यस्तै झोक्राएर हिँड्यो भने के भयो, अनि यस्तो बिरामी भएर के काम गरेर रेस्ट गर गएर भन्ने होइन।
अँ, अँ, उम्, अँ,
अब यस्तो यस्तो छ अनि कहाँ रेस्ट गर्नु भनेपछि अनि उहाँले केही नबोलेर अगाडि हातमा पैसा थमाएको पनि छ कि, काम गर तिर पछि, अहिले चाहिँ रेस्ट गर,
है? अँ, उहुँ, बिरामी देखेर।
यस्तो पनि हुनुहुन्छ कि।
त्यो चाहिँ तपाईँलाई कतिको खुसी लाग्छ त्यस्तो?
एकदमै खुसी लाग्छ।
कति माया पाउनुभएको छ भन्ने कुरा।
अनि हजुर एकदमै धेरैजना हुनुहुन्छ।
अनि त्यसपछि कतिपय त यस्तो हुनुहुन्छ कि आफ्नै घर फ्यामिली जस्तै हुनुहुन्छ कि।
है। सबैलाई के भन्न चाहनुहुन्छ यहाँबाट?
एकदमै धेरै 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 धन्यवाद होइन, उहाँहरूको कारणै म यहाँसम्म पुग्न सक्षम भएको हो।
हजुर।
होइन, भगवान् खोज्न मान्छे कहाँ कहाँ जान्छन्, मन्दिर धाउँछन्, मैले त मन्दिर पनि धाउनु पर्दैन। जहाँ म काममा गएँ अब काममै भगवान् भेट्छु, रुममा गएँ मेरो रुममै भगवान् भेट्छु होइन।
हजुर। रुममै भगवान्।
मन्दिरमा त झन् कुरै नगरौँ।
हजुर।
पाइलै पछि मलाई भगवान्ले चाहिँ यति शुद्ध सपोर्ट गर्ने भेटाइदिनुहुन्छ कि होइन, जस्तो मन मेरो सबैको मन एउटै हुँदैन नि त, सबैले नेगेटिभै सोध्छ भन्ने हुँदैन नि त।
हजुर।
नेगेटिभलाई छोडिदिने, उसले कुरा गरिरहेको छ नसुन्ने, कानले सुन्ने अर्को कानले उडाउने होइन।
उठाइदिने।
जसले आफ्नो मन बुझ्छ, जसले आफूलाई बुझ्छ, उनीहरूतर्फ मात्र ध्यान दिने हो नि त। नेगेटिभ कुरा सुन्न लाग्यो भने त जिउनै सकिँदैन। पहिले त एकदमै गाह्रो भयो होइन, पहिले त धेरै वर्ष मैले औषधि पनि लिएँ, धेरै वर्ष स्लिपिङ ट्याब्लेट पनि लिएँ, डिप्रेसनको पनि लिएँ।
कति मिठो छ। ए ए ए निन्द्रा नलागेपछि तपाईँले स्लिपिङ ट्याब्लेट पनि
हजुर हजुर, एकदमै धेरै वर्ष लिएँ। अनि डिप्रेसनको पनि लिएँ, नलिए भन्दिनँ म, लिएँ।
अँ।
अब धामी झाँक्री कहाँ गएपछि एउटा देखाइहाल्छ, डक्टरकोमा गएपछि एउटा देखाइहाल्छ।
अर्को देखाइहाल्छ।
अहिले पनि जाउँ जिउदेखि पैतालासम्म रोग भन्छ, रोग नभएको होइन छ, तर जति औषधि गरे पनि हुँदैन, के गर्नु त।
हुँदैन।
अनि पुरै थरथर थर कतिपय त समय यस्तो पनि आएको छ कि चिया हाल्दाखेरि चियाको कपै खसेको छ कि हातखुट्टा काँपेर, त्यस्तो पनि भन्नुहुन्छ कि मलाई।
अँ। अँ।
अनि त्यस्तो नि हुन्छ। अनि त्यही भएर अहिले पछिल्लो चरणमा चाहिँ म अलि धेरै बिरामी भएर अहिले चाहिँ खासै म त्यस्तरी चिया बेच्न सकेको छैन। सकेको बेला जान्छु, कति हराउँछौ हो तिमी भनेर भन्नुहुन्छ। अनि कतिपय त अब सबैले त्यस्तो सोच्छन् भन्ने छैन नि त, म्यासेज फोन गरेर सोध्नुहुन्छ कस्तो भयो के भयो, अनि भेट्न आउने भनेको पाएनौँ भनेर भन्नुहुन्छ।
अँ। छैन। अँ।
अनि एकदमै खुसी लाग्छ कि, एकदमै खुसी लाग्छ।
है?
अनि
अब चाहिँ तपाईँलाई कसैले चाहिँ अब वर्कआउट गरेर जिम गएर फिट हुन्छ भनेर कसैले भन्नुहुन्न?
गर्न मन छ भन्नुहुन्छ। फर्स्टमा त काम गर्न गएको ठाउँ, फर्स्टमा मेरो घरबेटी अङ्कलले नै भन्नुभयो हो। सेकेन्डमा काम गर्न गएको ठाउँमा पनि एक दुईजनाले भन्नुहुन्छ, घरबेटी अङ्कल त आफै एकदम फिटनेस हुनुहुन्छ कि उहाँ त होइन। अनि यस्तो भगवान्पट्टि भन्दा यस्तोपट्टि चाहिँ एकदमै विश्वास गर्ने कि, योगाहरू भयो, यस्तो भयो, खानपिनदेखि लिएर हरेक कुरामा के हुनुहुन्छ।
हजुर। अँ।
अनि त्यसपछि भन्नुहुन्छ उहाँले धेरै रोगहरू यसबाट निवारण हुन्छ होइन, अनि त अलि बलियो पनि हुन्छस् नि त भनेर भन्नुहुन्छ।
हजुर। हजुर।
अब त्यहाँनिर कहाँनिर छ के छ कस्तो छ यो विषयमा त केही पनि थाहा छैन नि त।
अँ।
अनि बाहिरी दुनियाँदेखि अब थाहै छैन कहाँ जानु के गर्नु जस्तो फिल हुन्छ कि।
अँ। ल तपाईँलाई इन्ट्रेस्ट छ भने म त्यहाँनिर तपाईँको नजिकै काहीँ फिटनेस त्यहाँनिर छ भने।
छ, एकदमै इन्ट्रेस्ट छ। हजुर हजुर, मलाई चाहिँ सन्चो हुन्छ कि निको हुन्छ कि, अलि म निको भयो भने त काममा फोकस गर्न सक्छु नि त।
होइन। हो, होइन, यस्तो हुन्छ, हामीले तपाईँको कार्डियो त छँदैछ होइन, तर तपाईँको स्ट्रेन्थ ट्रेनिङ, वेट ट्रेनिङ गर्नुभयो भने अझ तपाईँको भित्रबाट एनर्जी होइन, जुन बल तपाईँको बल नभएर कि तपाईँलाई केही रोग लागेको छ कि भए होइन, अब तपाईँले वेट ट्रेनिङ गर्नुभयो र स्ट्रेन्थ ट्रेनिङ गरेर निको हुन्छ कि भए, त्यो पनि मलाई अहिले फिल हुन थाल्यो कि लाग्न थाल्यो कि त्यही भएर एकचोटि हजुर चाहिँ एकचोटि जानुहुन्छ कि भन्ने, त्यही भएर मैले त्यो क्वेसन गरिहालेको होइन।
हजुर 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 भन्नुहुन्छ, यस्तो भन्नुहुन्छ, नसा सम्बन्धी रोग भन्नुहुन्छ होइन। हजुर हजुर
त्यहाँनिर नजिकै छ भने, तपाईँलाई इन्ट्रेस्ट छ भने त्यहाँनिर नजिकै जानु होइन, एकचोटि चाहिँ गएर हेर्नु, अनि तपाईँले 2-3 महिनामा नै थाहा पाउनुहुन्छ कि कतिको चेन्ज आउँदो रहेछ भन्ने कुरा है।
हजुर हजुर हजुर, एकदमै गर्न मन छ, मन चाहिँ होइन। अनि धेरैको हेर्छु पनि त मैले, कतिले भन्नुहुन्छ म स्टेज पार गरेर आएको जिम मार्फतै हो भनेर भन्नुहुन्छ नि त धेरैले।
हजुर। हजुर।
अनि फेरि हजुरको त झन् म कहिल्यै छुटाउँदिनँ कि, एकदमै सुन्छु म,
मेरो पनि सुन्नुभएको छ? म पनि के कारणले आएको रहेछ त चाहिँ
थाहा छ, सुन्छु म। अनि अस्ति भर्खरै एउटा अर्को इन्टरभ्यू पनि दिनुभएको छ नि सम्पदा दिजूकोमा, त्यति बेला पनि सुनेको थिएँ, अनि त्यो पनि पुरै हेरेको थिएँ कि।
हजुर। हो, त्यही भएपछि चाहिँ मैले चाहिँ तपाईँलाई किन यो कुरा गरेको, फिटनेसको कुरा गरेको भन्दाखेरि मैले पनि नयाँ जीवन पाएको छु भने तपाईँले पनि होइन यो रोगबाट पनि अलिकति छुटकारा पाउनुहुन्छ कि बा।
हजुर हजुर हजुर, हो, अरू त सबै गरिसकेँ, अब लास्ट यो चाहिँ गरेको छैन है।
अब लास्ट यो चाहिँ गर्नु ल एकपल्ट।
हस्
एकदमै खुसी लाग्यो बहिनीसँग कुरा गरेर, हजुरको बारेमा यस्तो सुख दुःख खुसी होइन को कुरा गरेर एकदम खुसी लाग्यो।
हजुर,
Thank you बहिनी।
मलाई नि एकदमै खुसी लाग्यो।
तपाईँलाई पनि केही भन्नु छ भने, केही छुटेको छ या कसैलाई केही भन्नु छ भने?
त्यस्तो त खासै केही छैन, तर हुन्छ नि त अब हाम्रो यो समाजमा बसेर यहाँको मान्छेको नेचरहरूसँग लडेर, आफ्नो रोगदेखि लडेर हजुर यो स्टेजसम्म आउनुभएको छ नि, त्यो पुरै पार गरेर के यो सुन्दा आफूलाई नि हुन्छ नि आँट आउँछ नि त हामीलाई नि, उहाँले त यसरी गर्न सक्नु भएको छ भनेपछि मैले पनि सक्छु होला ट्राई गरेपछि। अनि प्लस अनि अब दाजु यति धेरै सपोर्टेड होइन देखेर के एकदम प्राउड फिल हुन्छ कि। अनि हेरिरहन मन लाग्छ, केही कुरा सिक्न पाइन्छ कि, अगाडि बढ्न पाइन्छ कि। अनि आफ्नो जुन छ नि धेरै कुराहरू खेल्ने, त्यो पनि अलि हल्का कम हुँदो रहेछ क्या, आँट आउने रहेछ क्या एकदमै। त्यसको लागि चाहिँ एकदमै खुसी लाग्छ कि देखेर।
Thank you so much बहिनी, आइदिनु भयो होइन। बहिनीसँग यति मिठो कुरा भयो र हजुरलाई चाहिँ छिटो चाँडै निको भएको हेर्नु पाऊँ र फिटनेसमा अब गएर वर्कआउट पनि गएको हेर्न पाऊँ।
हस्, अब त्यो अब सोचेको छु, अब कहिले अब सक्सेस हुन्छ, अब यो पनि उहाँकै then हो, यहाँसम्म त लिएर आउनुभयो, अब त्योमा पनि लानुहुन्छ कि
त्यो दिन पनि
ल्याउनुहुन्छ कि, धेरै टाढा छ,
होइन, नजिक छ र तपाईँ पनि हेल्दी स्वस्थ भएको हेर्न पाऊँ।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद होइन, मलाई यति हुन्छ नि यो काबिल सम्झेकोमा, बोलाउनु भएकोमा, मेरो यति धेरै पीडा सुनिदिनु भएकोमा र यति धेरै हौसला दिनुभएकोमा।
Thank you बहिनी। जय फिटनेस।
जय फिटनेस।